सरकारले अघि सार्यो अर्को ठूलो जलविद्युत आयोजना। कालीगण्डकी बेसिनमा बन्नेछ 640 मेगावाटको जलाशययुक्त आयोजना। 2 खर्ब 25 अर्ब लागत, 6 वर्षमा सक्ने लक्ष्य। विद्युत उत्पादनसँगै पर्यटक आकर्षित गर्ने। बालेन्द्र शाह नेतृत्वको सरकारले ठूला जलविद्युत आयोजनालाई प्राथमिकतामा राखेको छ। सरकारको प्राथमिकतामा परेको एउटा आयोजना हो कालीगण्डकी बेसिनमा बन्ने जलाशययुक्त आयोजना। पर्वत, बागलुङ र गुल्मी जिल्लामा 29 किलोमिटर लामो बाँध बनाएर विद्युत उत्पादन गर्ने सरकारको योजना छ। कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना 640 मेगावाट क्षमताको हुने प्रस्ताव गरिएको छ। प्रस्तावित आयोजनाको बाँध सेती नदी र कालीगण्डकी नदीको दोभान क्षेत्र सेतीबेनीबाट करिब 10 किलोमिटरमाथि पर्नेछ। गुल्मीको कालीगण्डकी गाउँपालिकाको उर्लेनी र बिहादी गाउँपालिका बर्राचौरको सीमामा बाँध रहनेछ। बाँधको उचाइ 244 मिटर हुनेछ। सुरुवाती सर्वेक्षणले आयोजना 844 मेगावाटको बन्ने देखिएको थियो, तर सम्भाव्यता अध्ययनपछि यसको क्षमता घट्ने देखिएको छ। यसले प्रभावितको सङ्ख्या समेत घटेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याएको बजेटमा आयोजना अध्ययनका लागि 1 करोड 13 लाख बजेट विनियोजन गरिएको छ। विद्युत विकास विभागका सिनियर डिभिजनल इन्जिनियर बद्री कुइकेलका अनुसार कालीगण्डकी जलाशययुक्त आयोजना अध्ययनको अन्तिम चरणमा रहेको छ। सम्भाव्यता अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कनपछि विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरिने उनले जानकारी दिए। विद्युत विकास विभागको प्रस्तावमा वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन स्मेक इन्टरनेसनल प्राली अस्ट्रेलिया र जेड कन्सल्ट प्रालीले संयुक्त रूपमा तयार पारेका छन्। प्रतिवेदन अनुसार आयोजना निर्माण गर्दा करिब 2000 हेक्टर जग्गा आवश्यक पर्छ। त्यसमा 1101 हेक्टर वन क्षेत्र पर्छ। उक्त वनबाट 64,287वटा रुख र 2,41,000 बल्लाबल्ली हटाउनु पर्नेछ। कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको बाँध बनेपछि माथिल्लो क्षेत्रमा रहेका साना विद्युत परियोजना बन्द गर्नुपर्नेछ। EIA प्रतिवेदनले लोवर मदी 1.5 मेगावाटको ठेउले खोला, 0.5 मेगावाटको निर्माणाधीन तल्लो ठेउले खोला जलविद्युत आयोजना डुबान पर्ने उल्लेख गरेको छ। ती आयोजना क्षतिपूर्ति दिएर बन्द गर्नुपर्ने हुन्छ। 436 घरधुरी विस्थापित हुने। गुल्मी र पर्वतको सीमामा बनेको बाँधको पानीले कालीगण्डकी किनाराका बागलुङ र पर्वतका स्थानीयवासी प्रभावित हुनेछन्। प्रत्यक्ष प्रभावितमा पर्वतको बिहादीदेखि फलेवास, कुस्मा हुँदै जलजलासम्मका घर डुबानमा पर्नेछन्। गुल्मीको कालीगण्डकी गाउँपालिकाको एउटा वडा प्रभावित हुँदा बागलुङका जैमिनी र बागलुङ नगरपालिकाका खोला छेउका घर डुबानमा पर्नेछन्। आयोजनाको विद्युत गृह कालीगण्डकी नदीको बायाँपट्टि बर्राचौरमा रहनेछ। त्यसपछि पानी फेरि कालीगण्डकीमै फर्काइनेछ। आयोजनाले 55वटा सार्वजनिक संरचना डुबानमा पर्नेछन्। बाँधमा पानी भरिँदा 813.55 हेक्टर निजी जग्गा डुबानमा पर्छ। 436 घरबाट 2106 जना विस्थापित हुनेछन्। आयोजना निर्माण हुँदा बाँधको शिरमा पर्ने पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 8 खानियाघाटसम्मका घर डुबानमा पर्नेछन्। शुक्लेश्वर शिव मन्दिर प्रभावित हुनेछ। त्यही क्षेत्रमा पर्ने मालडुङ्गा बेनीको 1.95 किलोमिटर सडक पनि डुबानमा पर्नेछ। कुस्मा नगरपालिकाका अधिकांश वडा प्रभावित हुनेछन्। कुस्मा 1 को मालडुङ्गा स्थित शालिग्राम लक्ष्मीनारायण मन्दिर, मुक्तिनारायण मन्दिर तथा आश्रम, गणेश मन्दिर, कुस्मा 4 का भगवती मन्दिर, शिव मन्दिर, राधाकृष्ण मन्दिर प्रभावित हुनेछन्। फलेवास नगरपालिका 4, 5, 6, 7, 10 र 11 नम्बर वडा प्रभावित हुनेछन्। बिहादी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 6 प्रभावित हुनेछ। बिहादी गाउँपालिकामा 132 घर प्रत्यक्ष प्रभावित बन्नेछन्। यसैगरी बागलुङ जिल्लाका 2 नगरपालिकाका 11वटा वडा प्रभावित हुनेछन्। यसमा बागलुङ नगरपालिकाका वडा नम्बर 1, 4, 10, 12, 13 र 14 वडा रहेका छन्।
बागलुङ नगरपालिकामा 20 घर प्रभावित हुनेछन्। त्यसैगरी जैमिनी नगरपालिकाका वडा नम्बर 1, 5, 6, 7 र 8 प्रभावित क्षेत्रमा रहेका छन्। बाँध निर्माण स्थल गुल्मीको कालीगण्डकी गाउँपालिकाका वडा नम्बर 2, 3, 4 र 6 प्रभावित हुनेछन्। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनले प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पर्ने वडा छुट्याएको छ। आयोजना प्रभावित क्षेत्रमा 8वटा विद्यालयसँगै कालीगण्डकी करिडोर र मध्यपहाडी लोकमार्ग डुबानमा पर्नेछन्। पुष्पलाल राजमार्गको 4.91 किलोमिटर सडक डुबानमा पर्दा हुबास बिहादी सडकको 3.50 किमी जलाशयले डुबानमा पर्नेछ। बाँध स्थलबाट बायाँ किनारामा रहेको कालीगण्डकी करिडोरको 28.34 किमी सडक नै डुबानमा पर्ने देखिएको छ। आयोजनाबाट मालढुङ्गाको पक्की पुल र फलेवास र बागलुङ जोड्ने पुल पनि प्रभावित हुनेछन्।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
डुङ्गामा रमाउने, माछा मार्न पर्यटक आकर्षित गर्ने। आयोजनाबाट नदीको छेउमा बस्ने 436 घरधुरी विस्थापित भए पनि केही राम्रा अवसर सिर्जना हुनेछन्। आयोजनाको जलाशय निर्माण हुने क्षेत्र भूउपयोगका हिसाबले खेतीयोग्य, निजी जग्गामा भएका रुख तथा नजिकका पहाडको भिरालोमा सामुदायिक वनहरू रहेका छन्। अब यी सबै डुबानमा पर्नेछन्। आयोजना निर्माणसँगै भविष्यमा होटेल, रेस्टुरेन्ट, मनोरञ्जनात्मक तथा व्यावसायिक क्षेत्रमा परिवर्तन गर्न सकिने सम्भावना रहेको छ। जलाशय क्षेत्रका छेउमा पदमार्ग निर्माण, डुङ्गा चलाउन सकिने, माछा मार्न सहितको सुविधा हुनेछ। फलेवास क्षेत्रमा स्विमिङ पुल निर्माण गर्न सकिने प्रतिवेदनमा उल्लेख छ। पोखरा र मुस्ताङ जाने पर्यटकलाई यहाँ 2 दिन राख्न सकिन्छ। कालीगण्डकी जलाशय बाँधबाट बागलुङसम्मको लम्बाइ 36 किलोमिटर र कुस्मासम्म 21.5 किलोमिटर रहेको छ। जलाशयबाट नजिकको बस्तीहरूमा सामान ढुवानी गर्न छोटो दूरीको जलमार्ग प्रयोग गर्न सकिन्छ। सानो आकारको कार्गो सिप र क्रुजहरू चलाउन सकिन्छ। विद्युत पर्यटन बाहेक आयोजना निर्माणसँगै 344 हेक्टरमा सिँचाइ गर्ने लक्ष्य राखिएको छ। 2 खर्ब 25 अर्ब लागत। आयोजनाको पूर्व सम्भाव्यता अध्ययन सन् 2024मा सम्पन्न भएको थियो। आयोजनाको कुल लागत 2 खर्ब 25 अर्ब रुपियाँ रहने अनुमान गरिएको छ। ड्याम घटाउनु अघिको लागत 3 खर्ब 45 अर्ब रुपियाँ रहेको थियो। आयोजनाको प्रति मेगावाट खर्च 35 करोड 14 लाख रुपियाँ रहेको छ। आयोजना निर्माण गर्दा 33,42,000 मेट्रिक टन सिमेन्ट खपत हुने अनुमान छ। त्यसैगरी डिजेल 81,36,000 लिटर खपत हुने र पेट्रोल 70 लाख लिटर खपत हुने आकलन गरिएको छ। आयोजना निर्माण लागत बाहेक वातावरणीय लागत, जग्गा क्षतिपूर्ति लागत तथा प्रभावित संरचनाहरूको स्थानान्तरण लागत 39 अर्ब रुपियाँ रहेको छ। सिँचाइ व्यवस्थापन योजनाको लागि 3 करोड 28 लाख र पर्यटन विकास योजनाका लागि 42 करोड 98 लाख रुपियाँ लाग्ने अनुमान छ। आयोजनाबाट प्रभावित संरचना स्थानान्तरण गर्नको लागि 20 अर्ब 99 करोड रुपियाँ लाग्ने देखिएको छ। आयोजनामा दुईवटा सुरुङ मार्ग निर्माणको प्रस्ताव गरिएको छ। 1110 मिटरको एउटा र 1240 मिटरको अर्को सुरुङ निर्माण हुनेछन्। दुवै सुरुङ नदीको बायाँ किनारमा निर्माण हुनेछन्। आयोजनामा 4वटा स्टिल पेनिस्टेक, अर्धभूमिगत विद्युत गृह रहनेछन्। आयोजनाको विद्युत गृह बिहादी गाउँपालिका 2 बराचौर पर्वतमा रहनेछ। विद्युत गृहमा 4वटा फ्रान्सिस टर्बाइन रहनेछन्। सबैभन्दा वर्षा हुने 3 महिनामा जलाशयलाई पूर्ण रिजर्भमा राखी टर्बाइनलाई 24 घण्टा नै सञ्चालन गरिनेछ। अन्य महिनामा टर्बाइन 7देखि 18 घण्टासम्म पूर्ण क्षमतामा सञ्चालन गरिनेछ। सुक्खा मौसममा दैनिक 6 घण्टा सञ्चालन गरिनेछ। आयोजनाबाट उत्पादित विद्युतलाई 220 केभी प्रसारण लाइनबाट पाल्पा जिल्लाको बगनासकालीमा बन्ने सब स्टेसनमा जडान गरिनेछ। आयोजनाको निर्माण 6 वर्षमा सक्ने लक्ष्य रहेको छ।
यो अवधिमा 12,420 जनाले रोजगारी पाउने अपेक्षा गरिएको छ। कालीगण्डकी बेसिनमा बन्दैछन् यी आयोजना। कालीगण्डकी नदी नेपाल र तिब्बतको सिमानामा रहेको मुस्ताङ जिल्लाको नुबिन हिमाल हिम नदीबाट सुरु हुन्छ। गण्डकी बेसिनको सहायक नदी कालीगण्डकी नदीको लम्बाइ 630 किलोमिटर रहेको छ। यो नदी मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा, पाल्पा हुँदै चितवन देवघाटको त्रिशुली नदीमा मिसिन्छ। त्यसपछि सप्तगण्डकी वा नारायणी भनेर चिनिन्छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले सन् 1983मा सप्तगण्डकी बेसिनमा जलविद्युत उत्पादन क्षमताको विषयमा अध्ययन गरेको थियो। जाइकाको मास्टर प्लानले गण्डकीको बेसिनमा जलविद्युत उत्पादन क्षमता 21,000 मेगावाट हुने उल्लेख गरेको छ। गण्डकी बेसिनमा मुख्यतया त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, सेती र कालीगण्डकी नदी रहेका छन्। यीमध्ये सबैभन्दा लामो कालीगण्डकी रहेको छ। कालीगण्डकीमा साना ठुला थुप्रै जलविद्युत आयोजना बन्ने सम्भावना देखिएको छ। 144 मेगावाटको कालीगण्डकी ए आयोजना अहिले नै सञ्चालनमा रहेको छ। स्याङ्जाको आदि खोला मिसिएपछि मिर्मीमा ड्याम बनाएर कालीगण्डकी ए आयोजनाबाट विद्युत उत्पादन भइरहेको छ। अहिले सरकारले बजेटमा 477 मेगावाट क्षमताको कालीगण्डकी 2 अर्ध जलाशययुक्त आयोजनाको सम्भाव्यता अध्ययन र वातावरणीय अध्ययनको लागि बजेट छुट्याएको छ। त्यसबाहेक निजी क्षेत्रबाट समेत थुप्रै आयोजना निर्माण हुँदैछन्। कालीगण्डकी जलाशययुक्त भन्दा 160 किलोमिटर तल कालीगण्डकी 2 आयोजना बन्दैछ। कालीगण्डकी नदीमा 5वटा जलविद्युत आयोजनाले उत्पादन अनुमति पत्र पाएका छन्। मध्य कालीगण्डकी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन भई काम अघि बढेको छ। आइमी समूहले म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा 66.3 मेगावाटको आयोजना निर्माण गर्दैछ। म्याग्दी जिल्लामै कालीगण्डकी गर्ज जलविद्युत आयोजना निजी क्षेत्रबाट विकास भइरहेको छ। कालीगण्डकी गर्ज म्याग्दीको अन्नपूर्ण गाउँपालिकाकै भलेबासमा निर्माण भइरहेको छ। 2086मा विद्युत उत्पादन गर्ने लक्ष्य राखी काम सुरु भएको छ। मुस्ताङको कुन्जो कोवाङमा 400 मेगावाटको आयोजना बन्दैछ। अम्बेसरी इन्जिनियरिङले लाइसेन्स लिएको छ। म्याग्दीमै तिप्याङ कालीगण्डकी जलविद्युत आयोजना निर्माण हुँदैछ। 58 मेगावाटको आयोजना म्याग्दीको तातोपानी क्षेत्रमा बन्दैछ। यो सँगै मौलाकालिका हाइड्रोपावर कम्पनीले 38 मेगावाटको आयोजना नवलपरासी र तनहुँको सिमाना रत्नपुरमा निर्माण गर्दैछ। विद्युत विकास विभागले 65 मेगावाटको कालीगण्डकी अप्पर हाइड्रो प्रोजेक्टको सर्वेक्षण अनुमति पत्र दिएको छ। 2083 वैशाख 24 गते सर्वेक्षण अनुमति पत्र जारी भएको हो। त्यसबाहेक बहुउद्देश्य सिँचाइ आयोजनाको रूपमा कालीगण्डकीको पानी बुटोलको तिनाउमा पथान्तरण गर्ने योजना समेत रहेको छ। तर गण्डकी र लुम्बिनी प्रदेशबीच विवाद हुँदा आयोजना अघि बढ्न सकेको छैन।
Presented by Smart Wealth Pro, Stock Market Simplified.